साथीहरू नमस्कार, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ सिभिल इन्जिनियर 7th level संघीय इक्जाममा सोधेका 25वटा जीके क्वेसनको चाहिँ हामीले डिस्कसन गर्नेछौँ। यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियो मनपर्छ भने भिडियोमा लाइक गर्न नबिर्सनुहोला। आउनुहोस् सुरु गरौँ क्वेसन नम्बर 1 बाट। क्वेसन नम्बर 1 मा के सोधेको थियो? Which of the following river is not originated from mountain? तलका मध्ये कुन चाहिँ नदी चाहिँ हिमालयबाट चाहिँ ओरिजिनेट हुँदैन भनेर सोधेको थियो। अप्सनहरू थियो बुढी गण्डकी, मादी, कर्णाली र बागमती। साथीहरू यसको सही उत्तर रहेको छ अप्सन डी बागमती। त्यसैगरी क्वेसन नम्बर 2 मा who is known as living martyr of Nepal? नेपालको जिउँदो शहीद भनेर कसलाई भनिन्छ भनेर सोधेको थियो। अप्सनहरू अमरसिंह थापा, लखन थापा, टंकप्रसाद आचार्य र गंगालाल श्रेष्ठ। यसको सही उत्तर रहेको छ अप्सन सी टंकप्रसाद आचार्य। टंकप्रसाद आचार्यले चाहिँ नेपालको जिउँदो शहीद अथवा लिभिङ मार्टिर भनेर भनिन्छ। त्यसैगरी पहिलो शहीद कुन हो भनेर सोध्यो भने पहिलो शहीद चाहिँ लखन थापा रहेका छन्। यो चाहिँ तपाईहरुले सम्झिनुहोला। क्वेसन नम्बर 3 मा hierarchy theory of motivation is given by भनेर सोधेको थियो। अप्सनहरू रहेको छ राइटम्यान, मास्लो, एफडब्ल्यू टेलर र लुथर गुलिक। र यसको सही उत्तर रहेको छ option B Maslow. Question number 4, the POSDCORB theory is given by भनेर सोधेको थियो। अप्सनहरू रहेको छ राइटम्यान, मास्लो, एफडब्ल्यू टेलर र लुथर गुलिक। र यसको सही उत्तर रहेको छ option D Luther Gulick. Luther गुलिकले चाहिँ POSDCORB theory चाहिँ प्रतिपादन गरेका थिए। Question number 5, the list of power of local government of Nepal contains dot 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 types भनेर अप्सन रहेको छ 18, 21, 22 र 25। र यसको सही उत्तर रहेको छ option C 22। Question number 6, which of the following is not sub metropolitan city? तलका मध्ये कुन चाहिँ उपमहानगरपालिका होइन भनेर सोधेको छ। अप्सन दिएको छ विराटनगर, बुटवल, हेटौँडा र इटहरी। यो चारवटा अप्सन मध्ये कुन चाहिँ उपमहानगरपालिका होइन भनेर सोधेको छ। र यसको सही उत्तर रहेको छ अप्सन ए विराटनगर, किनभने विराटनगर चाहिँ मेट्रोपोलिटन सिटी हो, अर्थात् विराटनगर चाहिँ महानगरपालिका हो र बाँकी रहेको बुटवल, हेटौँडा र इटहरी चाहिँ उपमहानगरपालिका रहेको छ। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन ए विराटनगर। त्यसैगरी क्वेसन नम्बर 7 मा according to national census 2078 BS, what percentage of people of Nepal speaks Nepali language? 2078 को जनगणना अनुसार कति प्रतिशत मानिसहरूले चाहिँ नेपाली ल्याङ्ग्वेज चाहिँ बोल्दछन् भनेर सोधेको थियो। अप्सन रहेको छ 45%, 49%, 52% र 55%। र यसको सही उत्तर रहेको छ option A 45%। Question number 8, according to national census 2078 BS, what percentage of people of Nepal belongs to the age category of 15 to 59 years? 2078 को जनगणना अनुसार कति प्रतिशत मानिसहरू चाहिँ 15 देखि 59 वर्षको उमेर समूहमा पर्दछन् भनेर सोधेको थियो। यसको अप्सनहरू दिएको छ 51.69%, 53.46%, 56.39% र 61.96%। र यसको सही उत्तर रहेको छ option D 61.96%। Question number 9, which country hosted UN Climate Change Conference COP29 in November 11 to 22, 2024? कुन कन्ट्रीले चाहिँ युएनको क्लाइमेट चेन्ज कन्फरेन्स अर्थात् COP29 चाहिँ होस्ट गरेको थियो भनेर सोधेको थियो। यसको अप्सनहरू रहेको छ युके, जर्मनी, इटाली र अजरबैजान। र यसको सही उत्तर रहेको छ option D Azerbaijan.
Question number 10, which of the following tree is found in the altitude of 2000 meter to 3000 meter? 2000 देखि 3000 मिटरको उचाइमा चाहिँ कुन प्रकारको रुखहरू पाइन्छन् भनेर सोधेको थियो। अप्सनहरू दिएको छ सालको रुख, खैरको रुख, गोब्रे सल्लाको रुख र खोटे सल्लाको रुख। र यसको राइट एन्सर रहेको छ गोब्रे सल्ला, option C. Question number 11, which of the following is the source of deficit budget? तलका मध्ये कुन चाहिँ डिफिसिट बजेटको सोर्स हो भनेर सोधेको थियो। अप्सनहरू grant, principal repayment, internal borrowing र रेभिन्यू इन the budget. र यसको सही उत्तर रहेको छ option C, internal borrowing. Question number 12, the concept of public service charter is initiated from which country? कुन देशबाट चाहिँ पब्लिक सर्भिस चार्टरको कन्सेप्ट चाहिँ सुरुवात भएको थियो? अप्सनहरू रहेको छ युके, युएसए, चाइना र फ्रान्स। र यसको सही उत्तर रहेको छ अप्सन ए, युके। युके अर्थात् बेलायतबाट चाहिँ पब्लिक सर्भिस चार्टरको कन्सेप्ट सुरुवात भएको थियो। Question number 13, residual power is vested to भनेर सोधेको छ। अप्सन छ local government, federal government, provincial government, all combined. र यसको सही उत्तर रहेको छ option B, federal government. Residual power चाहिँ कसको हुन्छ? फेडरल गभर्नमेन्ट अथवा सङ्घीय सरकारको हुन्छ। Question number 14, what is the targeted value of per capita income of Nepal at the end of 16th plan? 16औं योजनाको अन्तिममा चाहिँ पर क्यापिटा इन्कम चाहिँ कति पुर्याउने लक्ष्य रहेको छ भनेर सोधेको थियो। अप्सनहरू छ $2250, $2175, $2351 र $2475। र यसको सही उत्तर रहेको छ $2351, option C. Question number 15, according to the Civil Service Act 2049, maximum evaluation mark that a supervisor can grant to his employee is. Civil Service Act 2049 अनुसार कुनै पनि सुपरभाइजरले उसको इम्प्लोइहरू जुन उसको अन्डरमा छन् उसलाई चाहिँ आफ्नो उनीहरूलाई चाहिँ उनीहरूको एनुअल पर्फर्मेन्स अनुसार चाहिँ कति मार्क चाहिँ म्याक्सिमम दिन सक्छ भनेर सोधेको छ। अप्सन रहेको छ 40 मार्क्स, 25 मार्क्स, 30 मार्क्स र 10 मार्क्स। र यसको सही उत्तर रहेको छ option B, 25 marks. Question number 16, Dho valley is situated in. Dho valley कुन जिल्लामा रहेको छ? अप्सन रहेको छ मनाङ, मुस्ताङ, जुम्ला र डोल्पा। र यसको सही उत्तर रहेको छ अप्सन डी, डोल्पा। डोल्पा जिल्लामा चाहिँ धो भ्याली रहेको छ। त्यसैगरी question number 17, which country will host the Winter Olympics in 2026 AD? 2026मा winter Olympics चाहिँ कुन कन्ट्रीले होस्ट गर्छ अथवा कुन देशमा चाहिँ विन्टर ओलम्पिक्स 2026 हुन्छ अथवा हुन गइरहेको छ? अप्सन रहेको छ फ्रान्स, इटाली, युएसए र स्पेन। र यसको सही उत्तर रहेको छ option B, Italy. Question number 18, according to the National Agricultural Census 2078 BS, what percentage of total household in Nepal is engaged in agriculture related activities? नेपालको कृषि गणना 2078 अनुसार कति प्रतिशत मानिसहरू अथवा घर परिवारहरू चाहिँ एग्रिकल्चर रिलेटेड एक्टिभिटिजमा इन्गेज छन् भनेर सोधेको थियो। अप्सन दिएको थियो 65%, 71% र 68% र अन्त्यमा 62%। यसको राइट एन्सर रहेको छ अप्सन डी, 62%। 62% पिपुलहरू चाहिँ अझै पनि एग्रिकल्चरल रिलेटेड एक्टिभिटिजमा चाहिँ के छन्, इन्भल्भ छन् नेपालमा। Question number 19, among the sustainable development goals 13th goal is related to. Sustainable development गोलहरूमध्ये 13औं गोल चाहिँ, 13औं लक्ष्य चाहिँ केसँग रिलेटेड छ? अप्सन छ climate action, life on land, life below water, responsible consumption and production. र यसको सही उत्तर रहेको छ option A, climate action.
13औं लक्ष्य चाहिँ क्लाइमेट एक्सनसँग रिलेटेड छ। Question number 20, the new public management system is introduced by. New public म्यानेजमेन्टको system कसले इन्ट्रोड्युस गरेको थियो? अप्सन छ Ronald Reagan, FW Taylor, Christopher Wood र मार्गारेट थ्याचर। र यसको सही उत्तर रहेको छ option C Christopher Wood. Christopher वुडले चाहिँ नयाँ पब्लिक म्यानेजमेन्टको सिस्टम इन्ट्रोड्युस गरेका थिए। Question number 21, Salpa Pokhari is situated in Dhankuta, Solukhumbu, Bhojpur अथवा ताप्लेजुङ। र साल्पा पोखरी हाम्रो भोजपुर जिल्लामा रहेको छ। यसको सही उत्तर हो भोजपुर। Question number 22, when did the Nepal signs Betrawati treaty with China? चाइनासँग चाहिँ नेपालले बित्रावती ट्रिटी कहिले साइन गरेको थियो? अप्सन रहेको छ विक्रम सम्वत 1843, 1845, 1849 र अन्त्यमा 1855। र यसको सही उत्तर रहेको छ option C 1849 BS। Question number 23, when did the Nepal get membership of BIMSTEC? बिमस्टेकको membership चाहिँ नेपालले कहिले प्राप्त गरेको थियो? अप्सन रहेको छ 2002 February, 2004 February, 2002 March, 2004 March. र यसको सही उत्तर रहेको छ अप्सन बी 2004 फेब्रुअरी। नेपालले चाहिँ 2004 फेब्रुअरी 8 को दिन बिमस्टेकको मेम्बरसिप प्राप्त गरेको थियो। Question number 24, when was Nepal elected to the UN Security Council as a non-permanent membership for the first time? नेपालले चाहिँ युएनको सेक्युरिटी काउन्सिलमा नन पर्मानेन्ट मेम्बरसिपको लागि इलेक्टेड भएको थियो अथवा निर्वाचित भएको थियो। अप्सनहरू रहेको छ 1955-56 एडी, 1961-62 एडी, 1969-70 एडी र अन्त्यमा 1977-78 एडी। र यसको सही उत्तर रहेको छ option C 1969-70 AD. Question number 25, which of the following mountain is nearer to Kathmandu? तलका मध्ये कुन चाहिँ हिमाल काठमाडौँबाट नजिक पर्छ? अप्सन दिएको छ मनास्लु, सगरमाथा, गणेश हिमाल र जुगल हिमाल। काठमाडौँबाट नजिक पर्ने हिमाल भनेको अप्सन डी जुगल हिमाल रहेको छ, जुन चाहिँ हाम्रो सिन्धुपाल्चोक जिल्लामा पर्दछ। यो पनि सम्झिनुहोला, कुन जिल्लामा पर्दछ भनेर पनि सोध्न सक्छ। जुगल हिमाल काठमाडौँबाट नजिक पर्ने हिमाल, त्यो चाहिँ सिन्धुपाल्चोक जिल्लामा पर्दछ। हवस् त साथीहरू, सिभिल इन्जिनियरिङ सातौं तहलाई सोधेको मेमोरी बेस्ड 25 GK question यति नै रहेको छ। आशा गर्दछु तपाईहरुलाई यो भिडियो मन परेको छ। यदि भिडियो तपाईहरुलाई मन परेको छ भने च्यानललाई सब्स्क्राइब गरेर जोडिन नबिर्सिनुहोला र तपाईलाई भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनुहोला। हामी अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।